ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। आज हामी च्याप्टर चाहिँ 6 पढ्छौँ र यसको वेटेजको हिसाबले हेर्ने भने यसमा पनि हाम्रो म्याक्सिमम् 30 मार्क्ससम्म क्वेसन सोध्न सक्छ, बट हामीलाई सोधेको छैन अहिलेसम्म। आयो भने 15 मार्क्स भन्नाले ग्रुप 2मा मात्रै यसको सोधिरहेछ, त्यही भएर 30 मार्क्सको हिसाबले यो त्यति इम्पोर्टेन्ट छैन, तर न्युमेरिकल छ, त्यही भएर यो पनि इम्पोर्टेन्ट छ। र यो च्याप्टरमा म तपाईँलाई के गराउँछु भने सुरुमा म तपाईँलाई न्युमेरिकल पोर्सन पहिला गराइदिन्छु, किनभने सजिलो हुन्छ। न्युमेरिकल पार्ट हामीले गऱ्यो भने तपाईँले सजिलो हुन्छ। अनि लास्टमा बाँकी रहेको टाइममा हामीले के गरिदिन्छौँ, बाँकी रहेको टाइममा हामीले यसको थ्योरी पोर्सन चाहिँ गर्छौँ है त। यसमा मैले फेरि भने यसको वेटेज भनेको 5 देखि लिएर 15 मार्क्ससम्म हुन्छ। यसको वेटेज 5 टु 15 मार्क्स। म न्युमेरिकल पार्ट भन्दैछु, थ्योरी पनि सोध्यो भने सोधिदिन्छ। ल ध्यान दिनु त, यसमा के छ भने मार्केट इफिसियन्सी र रोल अफ गभर्मेन्ट हामीले पढ्नुपर्छ। यो पार्ट पढाउनुभन्दा पहिला म तपाईँले बेसिक फर्मुलाजहरू यो च्याप्टरमा के के काम लाग्छ, जुन चाहिँ हामीलाई बेसिक फर्मुलाजहरू लेख्नु होला। बेसिक फर्मुला भनेर लेख्नु। अब यो बेसिक फर्मुलाले के गर्छ भने यो च्याप्टरले तपाईँलाई यसको क्वेसन बनाउनको लागि सजिलो बन्छ है त। यसमा के हुन्छ भने हामीले प्राइस र क्वान्टिटी इक्विलिब्रियमको बेला हामीले प्राइस र क्वान्टिटी इक्विलिब्रियम भनेर सोधिन्छ। अब त्यो प्राइस र क्वान्टिटी इक्विलिब्रियमको लागि हामी के गर्छौँ भने डिमान्ड फङ्सन सप्लाई फङ्सनसँग इक्वल हुन्छ, ठिक छ। पहिलो काम के कन्डिसन लगाउनु होला भने पहिलो कन्डिसनमा हामी यसमा के पढ्छौँ भने यदि मेरो इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु पर्यो भने त्यो बेला हामीले के गर्छौँ, त्यही भएर condition for equilibrium price and equilibrium price and quantity, equilibrium price and quantity चाहिँ लेख्नु होला। अब यो बेला हामीले के गर्छौँ भने हामीले डिमान्ड फङ्सन जुन डिमान्ड इक्वेसन लेख्छौँ हैन, यो बेला हामीले के गर्ने, डिमान्ड इक्वेसन जुन हाम्रो हुन्छ क्वेसनमा यो दिएकै हुन्छ। डिमान्ड इक्वेसन हामीले क्युडी भन्छौँ, क्वान्टिटी अफ डिमान्ड भनेको डी फर डिमान्ड हैन, यो इक्वल हुन्छ हाम्रो कुनसँग, हाम्रो सप्लाई इक्वेसनसँग। यो हाम्रो डिमान्ड इक्वल्स टु के हुन्छ भने सप्लाई इक्वेसन चाहिँ हुन्छ भनेर याद चाहिँ राख्नु होला, पहिलो पोइन्ट। र यो जहिले नै हामीले म्याक्सिमम क्वेसन तपाईँको 60%, 60देखि 80% क्वेसन हामीलाई यो एउटा फर्मुलाले हाम्रो चाहिँ काम चल्छ। डिमान्ड इक्वेसन इक्वल्स टु हामी के गर्छौँ, सप्लाई इक्वेसन गर्छौँ भनेर याद राख्नु होला। अर्को 2 नम्बर के याद राख्नु भने यसमा हामीलाई कहिलेकाहीँ फेरि त्यही पुरानो कुराहरू हैन, हामीलाई डिमान्ड फङ्सन पनि दिएको हुन्छ, सोसल मार्जिनल कस्ट कहिलेकाहीँ हामीलाई सोधिदिन्छ। हामीले private marginal cost plus external कस्टलाई जोड्यो भने हैन, एक्सटर्नल कस्टलाई मार्जिनल एक्सटर्नल कस्ट भन्छौँ अथवा सिधै एक्सटर्नल कस्ट हामी भन्छौँ, त्यो दुइटैलाई जोड्यो भने हाम्रो सोसल मार्जिनल कस्ट आउँछ। त्यही भएर सोसल मार्जिनल कस्टको फर्मुला चाहिँ याद राख्नु होला। सोसल, अब यो हो के यसको बारेमा हामी डिटेलमा पढ्छौँ, अहिले हामीले न्युमेरिकललाई ध्यान दिएर मात्रै लेखौँ। Social marginal cost, social marginal कस्टलाई हामी एसएमसी भन्छौँ। यो तपाईँले निकाल्नु पर्यो भने हामी के गर्छौँ, प्राइभेट मार्जिनल कस्ट, यो भनेको के हो, private marginal cost, private marginal cost, यसलाई हामीले पिएमसी भन्छौँ। पिएमसी भनेको प्राइभेट मार्जिनल कस्ट र प्लस हामी के गरिदिन्छौँ भने एक्सटर्नल कस्ट, यसमा हामीले एक्सटर्नल कस्ट चाहिँ जोडिदिन्छौँ है त। एक्सटर्नल कस्ट चाहिँ हामी जोडिदियो भने यसलाई एमइसी पनि भन्छ, मार्जिनल एक्सटर्नल कस्ट भन्छ है त। अब यो जोडिदियो भने एसएमसी हुन्छ। त्यही भएर अर्को फर्मुला सोसल मार्जिनल कस्टको के हुने भयो भने private marginal cost plus marginal external cost, MEC भनेर लेखिदिनु होला र यो पनि याद राख्नु होला, यो पनि हामीलाई यो च्याप्टरमा काम लाग्छ, ठिक छ। अब यसको लागि के हुन्छ भने यसको लागि ध्यान दिनु होला, जुन हाम्रो डिमान्ड फङ्सन दिएको हुन्छ, यसैको केही कन्डिसनहरू छ। जसरी सोसल मार्जिनल कस्ट तपाईँले निकाल्नु पर्यो भने फोर सोसियली इफिसियन्ट आउटपुटको लागि हाम्रो सोसल मार्जिनल कस्ट केसँग इक्वल हुन्छ भने डिमान्ड फङ्सन अथवा प्राइस पीसँग चाहिँ इक्वल गर्नुपर्ने हुन्छ। ठिक छ, प्राइस पीसँग इक्वल गर्नुपर्ने हुन्छ अनि मात्रै हाम्रो क्वेसन चाहिँ बनाउन मिल्छ। त्यही भएर लेख्नु एउटा कन्डिसन यसको के हुन्छ भने for socially efficient output, for socially efficient आउटपुटको लागि हामी के गर्छौँ, एकदमै सिम्पल छ। जुन हामीले सोसल मार्जिनल कस्ट निकाल्यौँ त्यो सोसल मार्जिनल कस्ट चाहिँ हाम्रो डिमान्ड फङ्सन पी यानि कि प्राइस डिमान्ड फङ्सनसँग इक्वल हुन्छ। र यो रियल सेन्समा यहाँ डिमान्ड फङ्सन भनेको क्यूलाई भनेन, पीलाई चाहिँ भनेको रहेछ। यसको मिनिङ के भयो भने एसएमसी इक्वल्स टु हामी पी पनि लेखेर क्वेसन चाहिँ बनाउँछौँ। ल, अर्को कन्डिसन यो छ। तेस्रो कन्डिसन के हुन्छ भने प्राइभेट मार्जिनल कस्ट यदि कुनै कम्पिटेटिभ फर्म छ भने, कम्पिटेटिभ फर्म भनेको के हो, जुन चाहिँ कम्पिटिसनमा भाग लिन्छ हैन। यदि कुनै कम्पिटेटिभ फर्म छ भने त्यसले प्रोड्युस आउटपुट यदि प्राइस गर्यो भने त्यो price equal to private marginal cost पनि हुँदो रहेछ, तर कम्पिटेटिभ फर्मको लागि मात्रै। त्यही भएर अर्को एरो दिएर लेख्नु for competitive firm, for competitive फर्मको लागि के लेख्नु होला, the for competitive firm को लागि हामी के लेख्छौँ भने जुन हाम्रो आउटपुट प्राइस हुन्छ, आउटपुट प्राइस इक्वल्स टु यो output price P equals to private marginal cost हुन्छ। प्राइभेट मार्जिनल कस्टसँग हाम्रो इक्वल हुन्छ। यसको मिनिङ के हुने भयो भने पी इक्वल्स टु मेरो काम लाग्यो भने म प्राइभेट मार्जिनल कस्टलाई पनि इक्वल गरेर बनाउँछु। यो तिनटा हाम्रो सोसल मार्जिनल कस्टसँग रिलेटेड थियो जुन चाहिँ हामीले लेख्यौँ। ठिक छ, यो प्राइभेट मार्जिनल कस्टवाला हामीले काम चाहिँ सक्यौँ। अर्को ध्यान दिनु होला, अर्को के हुन्छ भने कहिलेकाहीँ हाम्रो क्वेसनमा कन्ज्युमर सरप्लस दिएको हुन्छ, त्यसपछि प्रोड्युसर सरप्लस दिएको हुन्छ भने हामी टोटल सरप्लस चाहिँ निकाल्छौँ। त्यही भएर 3 नम्बरमा चाहिँ ध्यान दिनु होला। 3 नम्बर फर्मुला के ध्यान दिनु भने if consumer surplus, if consumer surplus, consumer सरप्लसलाई हामी सिएस भन्छौँ। C for consumer, S for surplus. If consumer surplus and producer surplus and producer surplus are given in the question, are given in the question. यदि यो दुईटा सरप्लस मेरो क्वेसनमा छ भने त्यो बेला म के गर्छु भने टोटल सरप्लस निकाल्छु। टोटल सरप्लस हाम्रो क्वेसनमा सोधेको हुन्छ र टोटल सरप्लसलाई हामी टिएस भन्छौँ। टोटल अनि सरप्लस भनेको के भयो, कन्ज्युमरको सरप्लस प्लस कन्ज्युमर सरप्लस भनेको सिएस प्लस हामीले के गर्छौँ भने प्रोड्युसरको सरप्लसलाई चाहिँ जोडिदिन्छौँ। प्रोड्युसर सरप्लस हुँदो रहेछ। ल, यसको मिनिङ के भयो भने सिएस प्लस पिएस पनि हामी जोडिदिन्छौँ टिएस निकाल्नु पर्यो भने। ल, यो पनि एउटा ध्यानमा राख्नु होला। हामी क्वेसन बनाउँछौँ, आफै तपाईँले ध्यान हुन्छ, त्यही भएर बढी टेन्सन चाहिँ नलिनु होला। नर्मली हामीले यो फर्मुलाहरू यसमा चाहिँ युज गरेको हुन्छ है त। तर क्वेसनमा कहिलेकाहीँ के हुन्छ भने चेन्ज इन सरप्लसको अमाउन्ट दियो भने, यही क्वेसनमा मान्नु चेन्ज इन कन्ज्युमर सरप्लस छ हैन, चेन्ज इन प्रोड्युसर सरप्लस छ भने हामीले त्यो बेला हामीलाई के सोधिन्छ भने चेन्ज इन टोटल सरप्लस भनेर सोधिन्छ। त्यो पनि त्यही नै हो। भन्नाले एउटामा चेन्ज लगायो भने हामी अरूमा पनि चेन्ज लगाउन मिल्छ भन्न खोजे हो कि।
भन्नाले यही फर्मुला के भइहाल्छ? इफ अर्को आरो दिएर लेख्नु यसमै, अर्को नम्बर होइन। If changes in surpluses are given. Change in surpluses भनेको के हो? गिभन छ भने यसको meaning change in total surplus, change in total surplus भनेको म डेल्टा टोटल भनेको टी अनि S for change in total surplus भनेको मिनिङ म के गर्छु? Change in consumer surplus, change in consumer surplus, change in consumer surplus भनेको delta CS plus change in, दुइटैमा चेन्ज लगाइदिने, change in producer surplus, change in producer surplus हुन्छ। यसको मिनिङ के भयो भने डेल्टा पिएस भनेको मिनिङ सिम्पल, यदि डेल्टा टिएस छ भने हामीले डेल्टा सिएस, डेल्टा भनेको चेन्ज, प्लस डेल्टा पिएस पनि हामीले गर्न पाइयो। यो क्वेसनमा सबै डेटा हामीलाई एभाइलेबल दिएकै हुन्छ। त्यो बेला हामी के गरिदिन्छ भने यो फङ्सन्सहरूको युज गरेर हामीले बनाउनु पर्ने हुन्छ। जेनरली हामीलाई यति नै छ यहाँ पढ्नु पर्ने है त। यति मात्रै ध्यानमा राख्नुभयो भने यो च्याप्टरको सबै क्वेसन सक्नुहुन्छ, योभन्दा बढी केही नै छैन। बाँकी त तपाईँले नर्मल पोइन्टहरू छ, नर्मल त आउँछ नै, त्यही भएर नर्मल नलेख्दा नि हुन्थ्यो, तै पनि लेखिदिन्छु। फोर्थ नम्बरमा टोटल रेभेन्यूको हामी के निकाल्छौँ? टोटल रेभेन्यू भनेको अब त आइसकेछ सबलाई, टिआर भन्छौँ। टोटल रेभेन्यू भनेको price into quantity, P into Q हामी गर्छौँ होइन। अर्को फिफ्थ नम्बर लेखिदिनु। फिफ्थ नम्बर हामी प्रफिट निकाल्छौँ। यदि टोटल रेभेन्यू र टोटल कस्ट छ भने हामी के निकालिदिन्छौँ भने प्रफिट निकालिदिने। प्रफिट पाइ भनेको हामी के हुन्छ? Total revenue minus total cost चाहिँ गरिदिने। टोटल कस्ट चाहिँ गरिदिने भनेको meaning total revenue TR minus total cost TCO। यो भनेको पाइको भ्यालु यो पनि आयो। ल, पाइको भ्यालु पनि आयो हाम्रो। लगभग यति नै हो। र मैले तपाईँलाई क्वेसन पठाएको छु कि नै? क्वेसन मैले यो च्याप्टरको पठाएको थिएँ जस्तो लाग्यो, छैन भने मलाई भन्नु होला।
सर।
ए, क्वेसन छ भने हामी क्वेसन आजैदेखि गरौँ ल। क्वेसन बनाऊ भने सजिलो हुन्छ। अर्को एउटा सानो कुरा छ, कहिलेकाहीँ उसले है, कहिलेकाहीँ एकदम रेयर टु रेयरेस्ट केसमा के हुन्छ भने इन्टरनेसनल ट्रेडमा होइन, जसरी विदेशीहरूसँग व्यापार गर्यो भने फोर इन्टरनेसनल ट्रेडको कुरा म गरिदिन्छु होइन, त्यही भएर 6 नम्बर पनि लेखि नै हालौँ। तर यो कहिले रेयर टु रेयरेस्ट केसमा सोध्छ। If domestic and international trade related information are given, related information are given। यस्तो इन्फर्मेसन गिभन हुन्छ भने केही कुरा हामीलाई क्वेसनमा दिएको हुन्छ। जसरी हामीलाई supply function of domestic firm दिन्छ, त्यही भएर डोमेस्टिक फर्मको सप्लाई फङ्सन हामीलाई त्यसको डिनोसन चाहिँ अरू टाइपले गर्छ, यसरी दिन्छ है। Supply function of domestic firm, supply function of domestic फर्मलाई तपाईँले यदि इक्वल्स टु क्यू अनि सप्लाई डी भनेर डोमेस्टिक हो है, एसडी भनेको के हो? सप्लाई अफ डोमेस्टिक भनेर यसरी चाहिँ दिएको हुन्छ। त्यसरी नै demand function of domestic, demand function of Domestic firm, यो पनि दिएको हुन्छ। Demand function of domestic firm भनेको फेरि Q D D, D for demand, D for domestic। यो बेला के हुन्छ भने for equilibrium price and quantity अघि जस्तै नै हुन्छ। Condition for equilibrium price and quantity, मात्र डिनोसन मात्रै फरक छ। Condition for equilibrium price and quantity, price and quantity गर्नु पर्यो भने के गर्ने? सिम्पल कुरा। पहिला हामी इक्विलिब्रियम प्राइस र क्वान्टिटीको कन्डिसन के लेखेको हो? त्यही डिमान्ड इक्वल्स टु सप्लाई होइन हो? त्यही नै हो। यहाँ क्यु डिडी भनेको demand of domestic firm, Q SD भनेको supply of domestic firm equal हुन्छ। भन्नाले डिमान्ड इक्वल्स टु सप्लाई त हो नि। तर यसरी क्युडिडी एसडी भनेर दियो भने कन्फ्युज बनाइन्छ, त्यही भएर मैले यो लेखिदिएको है त। ठिक छ। अर्को चाहिँ यदि हामीलाई फरेन र डोमेस्टिक सप्लाई चाहिँ दियो भने होइन, टोटल सप्लाई हामी कसरी निकाल्छौँ? If foreign supply, foreign सप्लाईलाई हामी के भन्छौँ? Q supply of foreign firm होइन, एसएफ हामी भन्छौँ। If foreign supply and domestic supply, foreign supply and domestic supply, domestic supply भनेको हामीले क्यु एसडी माथि हामीले लेखेकै छौँ, are given. यो दुईटा गिभेन भयो भने टोटल सप्लाई चाहिँ निकाल्नु होला। टोटल सप्लाई चाहिँ हामीले निकाल्छौँ। टोटल सप्लाई हामीले निकाल्छौँ भनेको सप्लाई अनि टोटल एसटी भनौँ अथवा सिधै टी भनिदिन्छ। यो भनेको दुइटै डोमेस्टिकको पनि supply of domestic plus supply of foreign firm, दुइटै चाहिँ जोडिदिनु होला। किनभने विदेशमा सप्लाई गर्नुभयो, नेपालमा सप्लाई गर्नुभयो, त्यो दुइटै मिलाएर त हाम्रो टोटल सप्लाई हो नि त। हो, यो चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। यति ध्यान दिनुभयो भने सकिहाल्यो नि। बाँकी डोमेस्टिक सप्लाई, डोमेस्टिक त्यो सबै इक्वल भइ नै हाल्छ। बाँकी त तपाईँले नर्मल क्वेसनमा छँदैछ, हामीले बनाइहाल्छौँ। ल, एकैचोटि क्वेसनतिर म जान्छु। क्वेसनमा ध्यान दिनु। क्वेसन नम्बर 1 देखि नै स्टार्ट गरौँ।
न त्यो लेख्नु।
हजुर, के भन्नुभयो?
थोरै हल्का तल गरिदिनु।
ए ल ल ल।
भयो सर।
ए ल, क्वेसन नम्बर 1 ध्यान दिनु होला। मैले तपाईँले पठाएकै छु ग्रुपमा, त्यहाँबाट क्वेसन नम्बर 1 हेर्नु। र मैले फेरि भने, प्र्याक्टिस चाहिँ धेरै गर्नु है। जति टाइम छ, जति मैले पढाइसकेको छु त्यसलाई बनाउँदै राख्नु, किनभने ओल्ड is gold र बुकको क्वेसन सेमै हुन्छ, केही नै फरक हुँदैन। र नयाँ क्वेसन आयो भने जहिले नि यहीँबाट सोध्छ। ल, ध्यान दिनु त, हाम्रो क्वेसनले के भन्दो रहेछ? भन्छ, let us suppose marginal external cost of producing commodity equals to 4Q भनेर दियो। मार्जिनल एक्सटर्नल कस्ट भनेको एमइसी हो, आजै हामीले लेखेको हो। यसको भ्यालु हामीलाई कति दिइरहेछ भने मार्जिनल एक्सटर्नल कस्ट भनेको 4Q दियो। त्यसरी नै प्राइभेट मार्जिनल कस्ट भनेको पिएमसी, ल उसले डिनोटै गरेर दियो। प्राइभेट मार्जिनल कस्ट भनेको मेरो पिएमसी भनेको 14Q छ भने the demand function for commodity, demand function यहाँ पीको फर्ममा दियो, क्यूको फर्ममा होइन। डिमान्ड फङ्सन पीको भ्यालु पनि हामीलाई क्वेसनमा दिएछ भने then answer the following question चाहिँ भन्दैछ होइन। अब यो निकाल्नको लागि पहिला जे जे गिभेन थियो त्यो चाहिँ लेखौँ। त्यसपछि ए नम्बरमा के सोध्यो त्यो चाहिँ हामी निकाल्छौँ। सल्युसनमा गिभेनमा लेख्नु, हामीसँग छ marginal external cost, marginal external कस्ट भनेको एमइसी हो। आजै मैले लेखाएको एमइसी को भ्यालु हामीलाई 4Q भनेर दियो। त्यसरी नै प्राइभेट मार्जिनल कस्ट पिएमसी भनेर पनि दियो। प्राइभेट मार्जिनल कस्ट भनेको हामीलाई कति, पिएमसी पनि हाम्रो क्वेसनमा दिएकै छ। कति छ भने 14Q भनेर दियो र डिमान्ड फङ्सन पनि हामीलाई थाहा छ। डिमान्ड फङ्सन, तर ध्यान दिनु होला, क्यू को दिएन, पी को दिइरहेछ। पी भनेको 200 माइनस क्यू चाहिँ दिएको रहेछ। यही हो। ल, हामीलाई ए नम्बरमा के निकाल्नु छ ध्यान दिनु त। भन्छ compute the socially efficient output. र आजै हामीले निकालेको सोसियली इफिसियन्ट आउटपुटको लागि हामी के पढेका थियौँ? सोसल मार्जिनल कस्ट चाहिँ डिमान्ड फङ्सनसँग इक्वल हुन्छ, त्यही पढेको होइन। सोसियली इफिसियन्ट आउटपुटको लागि यहाँ हामीले पढेको आज सोसियली इफिसियन्ट आउटपुटको लागि हामी के पढ्छौँ? SMC equals to demand function P को फर्ममा होइन। र यो एसएमसी त हामीले निकाल्नु पर्यो। एसएमसी को लागि म के गर्छु? पिएमसी प्लस एमइसी गर्छु भन्नाले यो पनि दिएछ, यो पनि दिएकै छ। पहिला यो एसएमसी निकाल्नु र डिमान्ड फङ्सनसँग इक्वल गरिदिनु, सकिहाल्यो नि। त्यही नै सोसियली इफिसियन्ट आउटपुट चाहिँ आउँछ। जति मेरो भ्यालु आउँछ क्यूको त्यो मेरो चाहिँ रहेछ। ल, ए नम्बर ध्यान दिनु, computation of socially efficient output. Computation of socially efficient output. Socially efficient output भनेको क्यू हो। क्यू को भ्यालु मलाई निकाल्नु छ। अब यो क्यू को भ्यालु निकाल्नको लागि सोसियली इफिसियन्ट आउटपुटको लागि त मैले पहिला हामीले के निकाल्नु पर्यो भने एसएमसी निकाल्नु पर्यो, सोसल मार्जिनल कस्ट निकाल्नु पर्यो, अनि त्यसलाई डिमान्ड फङ्सनसँग म इक्वल गर्छु। We know that socially marginal कस्टको formula, socially marginal cost भनेको एसएमसी हो। म डाइरेक्ट फर्मुला लेखेँ है। एसएमसी भनेको के हुन्छ? MEC plus PMC, MEC plus PMC. MEC भनेको 4Q plus 14Q भनेको हाम्रो कति आयो भने 18Q चाहिँ एसएमसी को भ्यालु आयो। अब एसएमसी को भ्यालु थाहा भयो भने हामीलाई कन्डिसन थाहा छ। Now condition for socially efficient output, socially efficient output हामी के गर्छौँ? इफिसियन्ट आउटपुटको लागि सिम्पल कुरा एसएमसी इक्वल्स टु पी गर्छौँ, demand function SMC equals to P गर्छौँ र एसएमसी हामीले भर्खर निकाल्यौँ 18Q। P भनेको पनि हामीलाई दिइरहेछ 200 माइनस क्यू। ल, और 18Q, क्यूलाई यता ल्यायो भने plus Q equals to 200 और 19Q equals to 200 भनेको मिनिङ मेरो क्यू को भ्यालु आइहाल्यो नि। 200 डिभाइडेड बाई 19 कति आउँछ मलाई एकजना भन्नु, त्यति नै इनपुट हाम्रो एन्सर भयो। कति आउँछ? Hence socially efficient output Q equals to जति आउँछ त्यति युनिट्स। मलाई एकजना एन्सर भनिदिनु न, अनम्युट गरेर भन्नु होला। 10.53 युनिट्स। ल, 10.53 युनिट आयो, सकिहाल्यो त। पहिलो काम हामीले गर्यौँ। सेकेन्ड नम्बरमा हामीलाई के भनिएको छ?
How much output produce by the competitive firm. अब यहाँ कम्पिटिटिभ फर्मको आउटपुट प्रोड्युसको लागि मैले तपाईँलाई socially output P equals to मैले पिएमसी पनि लेखाएको छु, आजै लेखाइदिएँ होइन। हामीलाई आउटपुट त निकाल्नु छ क्यूको भ्यालु, तर कसले? कम्पिटिटिभ फर्मको लागि होइन। त्यही भएर म लेख्दैछु computation of output produce by competitive firm लेख्नु बी नम्बरमा computation of output produced by competitive firm, competitive firm को लागि। र यसको कन्डिसन मलाई याद छ हैन। यसको कन्डिसन हामीलाई के थाहा छ भने we know that हामीलाई के थाहा छ, आज जे लेखेको थियौँ त्यसैलाई मैले कट पेस्ट गरिदिन्छु हैन। आउटपुट प्राइस इक्वल्स टु यहाँ छ, यो लेख्नु, आउटपुट प्राइस इक्वल्स टु यसैलाई कपी गरेँ पिएमसी हुन्छ भनेर। ल हामीलाई के थाहा छ, we know that for competitive firm output price equals to यो हुन्छ। ल अब पी को भ्यालु यहाँ म यो काटिदिन्छु, प्राइसको भ्यालु मलाई दिएकै छ 200 minus or 200 minus Q। PMC को भ्यालु पनि माथि दिएकै थियो, कति 14 Q or 200 equals to Q उता लग्यो भने 14 Q plus Q or 200 equals to 15 Q आयो। त्यही भएर Q को भ्यालु कति आउँछ, 200 डिभाइडेड बाई 15, यो जति आउँछ त्यही नै भयो। 200 डिभाइडेड बाई 15 गर्दा 13.33, यो पनि मेरो युनिट्स आयो हो, यही नै हो। ल त्यही कुरा लेखिदिनु, hence the competitive firm would produce 13.33 units of output भनेर लेखिदिनु होला। हाम्रो सक्यो। ल क्वेसन नम्बर 1 चाहिँ हामीले सक्यौँ। अब 2 को लागि हेर्छौँ। 2 को लागि ध्यान दिनु होला। 2 को लागि ध्यान दिनु होला। ल यतिमा त हटाउँदैन होला, के हटाउँछ? 2 को लागि ध्यान दिनु त, हाम्रो क्वेसन त हटायो। 2 को लागि के भनेको छ त क्वेसनले? 2 को लागि हामीलाई के भनेको छ ध्यान दिनु त। Suppose an economy has following demand and supply function चाहिँ दियो। एउटा कमोडिटीको डिमान्ड र सप्लाई फङ्सन चाहिँ हाम्रो क्वेसनमा दिइरहेछ। भन्नाले क्युडी को भ्यालु पनि दियो र क्युएस को भ्यालु पनि दिइरहेछ। ल हेर्नु त, आजै हामीले पढेको होइन, डिमान्ड इक्वल्स टु सप्लाई हुन्छ, त्यही भएर त दिएको होला। हेर्नु पहिलो क्वेसन त्यही नै भनेको छ, फाइन्ड the equilibrium price र क्वान्टिटी। र इक्विलिब्रियम प्राइस र क्वान्टिटीको कन्डिसन नै के छ? डिमान्ड इक्वल्स टु सप्लाई होइन, यहाँ दिएकै छ। ल सल्युसन गरिहालौँ, सल्युसन गरिहालौँ। हामीलाई गिभेन के दियो? गिभेन चाहिँ लेख्नु होला QD equals to 4000 minus 40p। त्यसरी नै क्युएस इक्वल्स टु पनि हामीलाई दियो कति? Minus 1500 plus 50p चाहिँ दिएको रहेछ। ए होइन, हामीलाई ए नम्बरमा के सोध्यो?
Computation of equilibrium price and quantity. त्यही भएर लेख्नु computation of equilibrium price and quantity, price and quantity. र तपाईलाई थाहा छ इक्विलिब्रियम प्राइस र क्वान्टिटी कुन बेला हुन्छ? We know that के थाहा छ भने condition for equilibrium price and quantity, equilibrium price and quantity and quantity मा के हुन्छ थाहा छ, QD equals to QS हुन्छ। ल इक्वल गर्नु भन्नाले 4000 minus 40p equals to minus 1500, 100 थियो नि हो, plus 50p, plus 50p। ल मलाई हेर्नु 4000 म उता 1500लाई यो साइडमा ल्यायो भने माइनस छ भने प्लस भइहाल्यो, यता 50लाई 40p लाई म उता लग्यो भने यो पनि माइनस छ भने प्लस भइहाल्यो। ल कति आउँछ? 5500 equals to 90p आयो। यसको मिनिङ के आयो भने मेरो प्राइस चाहिँ निस्किहाल्छ यसबाट। कति रुपिज आयो? 5500 divided by 90। ल हाम्रो कति आउँछ? 61.11 रुपिज आयो। प्राइस त हामीले निकाल्यौँ। अब हामीले के निकाल्छौँ? क्वान्टिटी। कुनै एउटा लिँदा नि भयो हैन, किनभने क्युडी इक्वल्स टु हामीलाई दिएकै छ। Now equilibrium quantity, equilibrium quantity QD को भ्यालु हामीलाई थाहै छ, कति दिइरहेछ? 4000 minus 40p, minus 40p दियो। ल 4000 हामीले निकालेकै हो, माइनस 40 इन्टु p को भ्यालु 61.11 भनेको यो जति आउँछ यो के हो? युनिटमा चाहिँ आउँछ। ल minus 40 into 61.1555.6 unit चाहिँ आयो। ल क्वान्टिटी र प्राइस आइसक्यो त, हामीलाई यही सोधेको होइन, इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु भनेर मैले दुईटै निकालिसकेँ। ल अर्को बी नम्बरमा अब ध्यान दिनु होला। बी नम्बरमा भन्छ suppose government impose excise duty of 5 rupees per unit. भन्छ सरकारले एक्साइज ड्युटी चाहिँ लगाइदियो कतिमा? 5 रुपियाँ per unit. Calculate the equilibrium price and quantity. त्यो बेला अब हामीले के गर्नु छ भने प्राइस र क्वान्टिटी चाहिँ अब चाहिँ निकाल्नु पर्नेछ। सरकारले कति 5 रुपियाँ पर युनिट चाहिँ लगायो हैन, पर युनिट चाहिँ लगायो भने के हुन्छ अब ध्यान दिनु त। अब प्राइसमा के के फरक पर्छ त हाम्रो, ध्यान दिनु त। एक्साइज ड्युटी भनेको के हो? ट्याक्स हैन? सबजना भन्नु न, एक्साइज ड्युटी भनेको के हो? एक्साइज भनेको जब कुनै सामान प्रोड्युस गर्नुहुन्छ हैन, हाम्रो प्रोडक्सनमा एक्साइज ड्युटी लाग्छ। 5 रुपियाँ भन्छ पर प्रोडक्टमा लाग्यो भने हैन, यसको मिनिङ त प्राइस अब घट्ने भयो हैन। प्राइसमा मेरो के हुने भयो भने जुन मेरो पी को भ्यालु पहिला थियो हैन, सरकारले त्यसमा अब ट्याक्स पनि लिने भयो 5 रुपिस। त्यही भएर म अब नयाँ क्वान्टिटी अफ डिमान्ड कति लेख्छु भने सप्लाई फङ्सन मेरो चेन्ज भएर जान्छ। त्यो बेला सप्लाई फङ्सन किन चेन्ज हुन्छ भने ध्यान दिनु त, पहिलो मेरो सप्लाई फङ्सन कति थियो? 1500 माइनस 50 पी थियो। अब यो पी को सट्टा म के गर्छु भने पीबाट 5 रुपियाँ घटाएर लेख्छु है। किन? किनभने सरकारले यसमा ट्याक्स लिने भयो पर युनिट। ठिक छ।
यो ट्याक्स लिने भइसकेपछि अब हाम्रो प्राइसमा के हुन्छ? चेन्ज हुन्छ, किनभने सरकारले मैले ट्याक्स पनि त तिर्नु पर्यो नि हो। त्यही भएर अब मेरो प्राइसमा के हुने भयो? यो पीबाट अब म के गर्छु? पी माइनस 5 चाहिँ गर्छु, किनभने सरकारलाई मैले 5 रुपियाँ चाहिँ ट्याक्स तिर्नुपर्छ भनेर। ल, त्यही कुरा म लेख्दैछु। बी नम्बरमा के लेख्नु भने when government imposes ₹5 per unit excise duty, then supply function will change. Then supply function will change as, अब कति हुन्छ भने मेरो सप्लाई फङ्सन चेन्ज भएर जान्छ भन्नाले क्युएस त हुन्छ हैन, यसको कुनै एउटा चेन्ज गरिदिनु न, ल एउटा ड्यास गरिदिन्छु। ड्यास भनेको के हो? अब अर्को नयाँ हो अथवा मेरो सप्लाई फङ्सन नयाँ चाहिँ कति हुने भयो भने न्यू सप्लाई फङ्सन मेरो पहिला कति थियो? -1500, ठिक छ, प्लस मेरो कति थियो भने 50p थियो। अब p को सट्टामा के गर्छु भने p minus 5 चाहिँ गरेँ हो, यो चाहिँ हुने भयो। अब जब यो भयो भने फेरि मेरो कन्डिसन थाहै छ। ल यो के मैले गरिदिएँ, now condition for equilibrium price and quantity. Price and quantity को अब के हुने भयो भने फेरि त्यही नै, quantity demanded equals to supply, QD equals to QS नै हो तर अब नयाँ वाला है। ल QD हामीलाई त थाहै छ, 4000 minus 40p हो, equals to minus 1500 plus 50 P minus 5 हो। ए हैन, ल यसलाई सल्युसन गर्नु, यसलाई चाहिँ सल्युसन गर्नु है। Or 4000 minus 40p minus 1500 plus 50p minus 250 हो। ल और यसलाई यता राखौँ न, नम्बरलाई एक ठाउँमा, 4000 माइनस 15 छ भने प्लस 1500 भइहाल्छ, माइनस 250 छ भने यो पनि प्लस 250 भयो। ल इक्वल्स टु 50p, यो माइनस माइनस प्लस 40p भइहाल्छ। ल भन्नु अब मलाई 4000 50 500 57 57 5750 equals to 90p आयो। यसबाट हाम्रो p चाहिँ आउँछ, त्यही भएर p equals to 5750 divided by 90। हेर्नु त इक्विलिब्रियम प्राइस त आइहाल्यो त, रुपिस 63.88 चाहिँ गर्नु। यो भनेको प्राइस हो भने इक्विलिब्रियम क्वान्टिटी निकालिदिनु होला। इक्विलिब्रियम क्वान्टिटी भनेको क्युडी हो। क्युडी भनेको तपाईँले थाहा छ 4000 माइनस 40p हो। ल 4000 माइनस 40 इन्टु पीको भ्यालु हामी भर्खर निकालेको 63.88। ल कति युनिट आउँछ एकजना भन्नु होला। 4000 माइनस 40 इन्टु 63.88 भनेको 1444.44 युनिट चाहिँ आयो। सक्यो त। अब सी नम्बरमा हामीलाई के भन्छ भने इन्टरप्रेट the result. जुन माथिको क्यालकुलेसन गर्नुभयो भने यसबाट के देखिन्छ भनेर हामीले त्यो चाहिँ निकाल्नु छ। ध्यान दिनु त, पहिला प्राइस हाम्रो कति आएको थियो? पहिलाको प्राइस यहाँ ध्यान दिनु है, पहिलाको प्राइस मेरो आएको थियो 61। अब नयाँ प्राइस कति आयो? 63।
भनेको मिनिङ के भयो भने सरकारले ट्याक्स लगाएपछि प्राइस बढ्यो, हो कि नै? किन प्राइस बढ्छ? किनभने सरकारले हामीले ट्याक्स चाहिँ तिर्नु पर्यो नि, हो, त्यही भएर यहाँ प्राइस बढेको हो। हामीले के इन्टरप्रिटेसन गर्छौँ भने माथिको क्यालकुलेसनबाट के क्लियर भयो भने यी मेरो प्राइस चाहिँ बढ्छ। तर ध्यान दिनु त, क्वान्टिटीमा के फरक छ? क्वान्टिटी पहिला बढी थियो, अब क्वान्टिटी के भयो भने कम भयो। यही दुइटै कुरा हामीले क्यालकुलेसनबाट आयो, त्यही भएर सी नम्बरमा इन्टरप्रिटेसन भनेर लेखिदिनु होला। सी नम्बरमा इन्टरप्रिटेसन। इन्टरप्रिटेसनको मिनिङ के? डिस्कसन, होइन? माथि हामीले के कन्क्लुजन पायो भने from above calculation, it is clear that when government imposes excise duty, then price increases and quantity decreases, and quantity decreases हुन्छ भनेर हामीले थाहा पायौँ। आजलाई यति नै राखौँ, भोलिको क्लासमा बाँकी क्वेसन गर्छौँ, त्यही भएर आजलाई यति नै राखौँ है त। Thank you. कसैलाई यो सम्बन्धी छ भने सोध्नु, अदरवाइज हामी आजको क्लास ऱ्यापअप गर्छौँ।